हजुर, अहिलेसम्म चाहिँ हाम्रो यहाँ 38 जना जुन यो पहिरोमा पर्नु भएको थियो, 38 जना मध्ये 10 जनाको शव निकाल्न सफल भएको छ यतिखेर। र अहिले यो जिल्ला प्रशासन कार्यालय मार्फत, जिल्ला विपद व्यवस्थापन समिति मार्फत चाहिँ हामीसँग यो अत्यावश्यक 40 घरको लागि ट्रेन, तिरपाल अनि भाँडाकुँडा, खाद्यान्न अनि लत्ता कपडा, यो ओढ्ने ओछ्याउनेहरू चाहिँ अहिले भर्खरै चाहिँ यहाँ आइपुगेको छ हेलीबाट। मौसम पनि एकदमै प्रतिकूल रहेको छ र यहाँ चाहिँ सबैजना अझै यो चाहिँ भिरमा बाँकी शवहरू निकाल्ने जारी रहेको छ, निकालिराख्नु भएको छ। चाहिँ अहिलेसम्म यो शवहरू चाहिँ सङ्कलन गर्ने मात्रै कार्य भएको छ। दाह संस्कारको लागि चाहिँ अझै त्यो भएको छैन, काम सुरु गरेको छैन। चाहिँ अहिले यहाँ सबैजना चाहिँ दुःखमा पीडामा बसिराख्नु भएको छ, सबैजनाले सहयोग गरिराख्नु भएको छ। यहाँ चाहिँ एकदम 172 घर चाहिँ पूर्ण रूपमा जोखिम रहेको छ। यसलाई स्थानान्तरणको लागि यहाँको माग रहेको छ। हामीले स्थानीय सरकारले सकेको सहयोग गरिरहेका छौँ। हामी यहीँ छौँ, घटनास्थलमै रहेका छौँ। हामी भोलि पर्सिसम्म म चाहिँ यहीँ रहन्छु। जति सकिन्छ यहीँ रहेर चाहिँ मैले सहयोग गर्छु।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।